स्वागत छ विद्यार्थी साथीहरूलाई आजको यस कक्षामा। हामीले अहिले सेटमै भएर हिसाबहरू गरिरहेछौँ। योभन्दा पहिले हामीले पार्ट 1, 2, 3 हाम्रो सिद्धिसकेको छ। यदि अहिले पार्ट 4 हेर्न लाग्नु भएको छ भने 1, 2, 3 हेर्नु होला, हिसाब बुझ्न एकदम सजिलो हुनेछ। अब आजको पहिलो प्रश्नतिर लागौँ हामी। आजको पहिलो प्रश्न यस प्रकार छ। एउटा विद्यालयमा गरिएको सर्वेक्षण अनुसार 300 जना विद्यार्थीहरूले भविष्यमा सरकारी जागिर गर्ने, 250 जनाले व्यवसाय गर्ने, 110 जनाले दुवै काम गर्न सक्ने इच्छा प्रकट गरे। यदि सबैजनामा कम्तीमा एउटा, मैले तपाईहरुलाई हित्यो अहिले बुझाउने, यो भन्नाले यो क्वेसनमा अलिकति फरकपन चाहिँ हित्य आउँछ। कम्तीमा एउटा काम गर्ने इच्छा भएको पाइयो भने अब प्रश्न हामीले दिएको छ, भेनचित्रको प्रयोग गरी सरकारी जागिरमा मात्र इच्छा भएका विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। व्यवसाय मात्र गर्ने इच्छा भएका विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। जम्मा विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। अब यसलाई हिसाब गरेर देखाऊ है त। अब प्रश्नमा जे जे दिएको छ हामीले त्यो टिप्दै जाउँ है। एउटा विद्यालयमा गरेको सर्वेक्षण अनुसार 300 जना विद्यार्थीहरूले भविष्यमा सरकारी जागिर गर्ने इच्छा प्रकट गर्ने, सरकारी जागिर गर्ने विद्यार्थीहरूलाई हामीले नम्बर अफ जीले संकेत गरौँ। नम्बर अफ जीले संकेत गर्दाखेरि कति हुन्छ? नम्बर अफ जी भनेको 300 जना। त्यसै गरी 250 जनाले व्यवसाय गर्ने इच्छा प्रकट गर्छन्। व्यवसायलाई हामीले नम्बर अफ बीले संकेत गर्दा 250 जनाले व्यवसाय गर्न इच्छा प्रकट गरे। यदि 110 जना विद्यार्थीहरूले दुवै यो जी पनि गर्ने अनि बी पनि गर्ने इच्छा प्रकट गरेछन्, त्यही भएर हाम्रो के हुन्छ? Number of G intersection B भनेको हाम्रो 110 जना हुन्छ। अब यहाँ एउटा कुरा के दिएको छ भने यहाँ यदि सबैजनामा कम्तीमा एउटा व्यवसाय गर्ने इच्छा भयो भन्नाले हाम्रो यहाँ जति पनि विद्यार्थीहरू छन् त्यसमध्ये मैले सरकारी जागिर पनि गर्दैन, व्यवसाय पनि गर्दैन भन्ने एउटा पनि छैनन् भनेपछि हाम्रो यहाँ अलिकति हामीले पहिले पार्ट 2 र 3 मा गरेको हिसाबभन्दा अलिकति फरक यहाँ के छ भने हाम्रो त्यसबेला हाम्रो नम्बर अफ जस्तो जी युनियन बी भनेको केही सङ्ख्या, यसको कम्प्लिमेन्ट भनेको केही सङ्ख्या हुन्थ्यो, तर कम्तीमा एउटा काम यिनीहरूले गर्छन् भनेपछि यो चाहिँ जिरो हुन्छ है, यो चाहिँ जिरो हुन्छ। यति हो फरकपन भनेको, यति हो। यो क्वेसन आइराखेको हुन्छ। अनि अब यो जति दिएको छ यसलाई यता हामीले भेनचित्रमा राख्ने प्रयास गरौँ। यतातिर मैले जी माने, यतातिर बी। नम्बर अफ जी भनेको हाम्रो यो जी यहाँसम्म पनि छ, यो पनि हो जी को पार्ट, यो पनि हो, अनि नम्बर अफ बी को पार्ट यो पनि हो। त्यही भएर हामीले यहाँ यतातिर लेख्नको लागि ओन्ली जी अनि यतातिर लेख्नको लागि ओन्ली बी निकाल्नु पर्ने हुन्छ। हामीले यहाँबाट सजिलै ओन्ली जी ओन्ली बी निकाल्न सक्छौँ। अब हाम्रो ओन्ली जी निकाल्दाखेरि हाम्रो जीबाट हामीले number of G minus number of G intersection B गरेपछि हाम्रो सजिलै ओन्ली जी निस्किन्छ। हाम्रो नम्बर अफ जी भनेको 300 जना विद्यार्थीहरू छन् अनि दुईटाको साझा भनेको 110 जना यो दिएका छन्। अनि यो घटाउँदाखेरि कति, यसले माइनस गर्दाखेरि कति हुन्छ? यो चाहिँ 190 जना विद्यार्थीहरूले, 190 जना विद्यार्थीहरूले। अब हाम्रो यो के आयो? नम्बर अफ ओन्ली यता आयो 190 जना विद्यार्थीहरू आयो यतातिर। यो ओन्ली जी भनेको कति आयो? ओन्ली जी भनेको 190 आयो। त्यसै गरी ओन्ली बी निकालौँ हामीले। ओन्ली बी भनेको number of B minus same गरेर number of G intersection B. अब हाम्रो कति छ? नम्बर अफ बी भनेको 250 जना विद्यार्थीहरू छन्। अब यहाँबाट साझा विद्यार्थीहरू जो जीका पनि हामीले अहिले बी निकाल्दैछौँ, जो जीका पनि विद्यार्थी सङ्ख्याहरू हुन्, त्यही भएर यसलाई माइनस गर्दाखेरि हाम्रो यो, त्यही भएर यो माइनस गर्दाखेरि हाम्रो यो कति आउँछ? 140 जना विद्यार्थी हाम्रो ओन्ली बीमा आउँछ। 140 जना हो है यो 140 जना विद्यार्थी। अब यो हाम्रो जो बिचको यसलाई यहाँ हामीले दिइराखेको छ, यसलाई निकाल्नु पर्ने छैन। कति छ यो? 110 जना। अब यो चाहिँ 0 छ, यो लेखे पनि हुन्छ, तर हामीले लेखिराख्यौँ अनि त्यही भएर नलेख्दाखेरि यहाँ विद्यार्थी झुकिने हुन्छ, त्यही भएर यो हामीले लेख्यौँ है। अब त्यसै गरी हाम्रो के छ यहाँ? भेनचित्र प्रयोग गरी, भेनचित्र यो भइसक्यो हाम्रो। व्यवसाय मात्र गर्ने इच्छा भएका विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। व्यवसाय मात्र गर्ने इच्छा भएका विद्यार्थी सङ्ख्या हाम्रो निस्किसक्यो यहीँ। व्यवसाय मात्र गर्ने विद्यार्थी सङ्ख्या भनेको यो 140 जना यति निस्किसकेको छ हाम्रो। त्यसै गरी अर्को के भनेको छ? भेनचित्र प्रयोग गरी जागिर मात्र गर्ने विद्यार्थी सङ्ख्या पनि हामीले यहीँ निकालिसक्यौँ। अब के भनेको छ? जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। अब जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउँदाखेरि हामीलाई यो निस्किसकेछ। अब मैले यसलाई मेटाउँछु अनि जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउँला है। अब बाँकी छ हाम्रो आइआइआई को नम्बर अफ you भनेको कति भनेको छ है, कतिजना त नम्बर अफ you भनेको। अब त्यसको लागि हामीले यता दिएको त्यो डाटा भन्दा यताबाट सजिलै निकाल्न सक्छौँ हामीले। हाम्रो नम्बर अफ you बराबर के छ यहाँ, के के मिलेर बनाएको छ? यो नम्बर अफ you के के मिलेर बनाएको छ? ओन्ली जी अनि number of G intersection B, only B। अब यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, 0 छ, तर हामीले पहिलेदेखि लेखिराखेका छौँ, फेरि यहाँ नलेखे यो कहाँ किन लेख्नु भएन भनेर, तर लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, हामीले लेखौँ है, तपाईँहरूले बुझ्नको लागि लेखौँ। जी युनियन बी को कम्प्लिमेन्ट, नम्बर अफ you भनेको हामीले थाहा छैन, निकाल्ने हो। नम्बर अफ ओन्ली जी भनेको हामी 190 भन्ने यहाँ हामीले निकालिसकेका छौँ। अब यो साझा भनेको 110 जना विद्यार्थीहरू छन् अनि ओन्ली बी भनेको हाम्रो 140 जना छन्। यो हाम्रो 0 छ, त्यही भएर यो 0 छ, त्यही भएर मैले नलेखे पनि हुन्छ भनेको। अब यसलाई हामीले जोड्दाखेरि यसको नम्बर, अब हाम्रो यो जोड्दाखेरि चाहिँ यसको यिनी सबै जोडेपछि नम्बर अफ यो आउँछ। यो जोड्दाखेरि कति हुन्छ? यो यति यति यसमा जोड्दाखेरि 440 हुन्छ होला। 440 जना, 440 जना विद्यार्थीहरू हाम्रो जम्मा विद्यार्थी सङ्ख्या रहेछन्। हामीले अघि चाहिँ यो मेट्नुभन्दा पहिले अगाडि विद्यार्थी सङ्ख्या कति छ, ओन्ली व्यवसाय मात्र गर्ने विद्यार्थीहरू कति छन्, 140 जना छन् व्यवसाय गर्ने मात्र। अनि जागिरमा मात्र इच्छा भएका विद्यार्थीहरू 190 जना छन्। जम्मा विद्यार्थी सङ्ख्या 140 जना छन्। अब यसै गरी हामीले अर्को प्रश्न हेरौँ है। अब हाम्रो दोस्रो प्रश्न यस प्रकार छ। 300 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 120 जनाले टेबल टेनिस र 205 जनाले बास्केटबल खेल्न मन पराउँछन्। यदि सबै विद्यार्थीहरूले कम्तीमा एउटा खेल मन पराउने भए भेनचित्र प्रयोग गरी दुवै खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्, एउटा मात्र खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। अब यसलाई फेरि हिसाब गरौँ हामीले। अब हामीले के दिएछ भने 300 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा हामीले नम्बर अफ you दिएछ 300 जना, अनि त्यसै 120 जनाले टेबल टेनिस खेल्ने विद्यार्थीहरूलाई हामीले नम्बर अफ टीले सङ्केत गरौँ। तपाईँहरूले मैले पटक पटक भनिरहेको छु, लेख्नु होला, एक्जाममा लेख्नु होला, नत्र थाहा हुन्न टी भनेको के हो थाहा हुन्न। टेबल टेनिस खेल्ने विद्यार्थी सङ्ख्यालाई हामीले टीले जनाउँदाखेरि अनि के भनेको छ, बास्केटबल खेल्ने विद्यार्थी सङ्ख्यालाई बीले जनाउँदाखेरि भनेर लेख्नु होला है। अनि कति छ, नम्बर अफ टी भनेको हाम्रो 120 जनाले टेबल टेनिस र 205 जनाले बास्केटबल, नम्बर अफ टी भनेको 120 जना। अनि त्यति नम्बर अफ बी बास्केटबललाई बीले जनाउँदाखेरि 205 जना, 5 जना। अब के भनेको छ, अनि त्यहाँदेखि यदि यदि सबै विद्यार्थीहरूले कम्तीमा एउटा खेल मन पराउने भयो, सबै विद्यार्थीहरूले कम्तीमा एउटा खेल मन पराउने भनेपछि हाम्रो बी युनियन के छ, बी युनियन टी भन्दा बाहिरका विद्यार्थी सङ्ख्याहरू भनेको 0 भए, 0 जना, कति पनि भएनन् यहाँ। अब हामीले यसलाई भेनचित्रमा राखौँ पहिले यतातिर बी, अनि यता बी माने पनि हुन्छ, यता टी माने पनि हुन्छ, तर यता टी मानिसकेपछि टीकै विद्यार्थी सङ्ख्याहरू यता लेख्नुपर्छ, बी मानेपछि यता बीको लेख्नुपर्छ। अब हाम्रो यो कति हो, यो नम्बर अफ टी हो। नम्बर अफ टी भनेको हाम्रो ओन्ली टी नआउँदासम्म हामीले यहाँ लेख्न सक्दैनौँ, ओन्ली बी नआउँदासम्म लेख्न सक्दैनौँ। त्यही भएर हामीले अब के गर्नु पर्यो भनेपछि नम्बर अफ टी इन्टरसेक्सन बीलाई बी बराबर एक्स मानौँ। अब हाम्रो यो पार्ट हाम्रो कति भयो, एक्स भयो। अब यो एक्स भएपछि यो पार्ट हाम्रो एक्स भयो, हामीले यसलाई एक्स मान्यौँ, एक्स जना विद्यार्थीहरू भनेर मान्यौँ। अब यसलाई एक्स मानेपछि हामीले नम्बर अफ टी भनेको कति हुने भयो, 120बाट एक्सलाई माइनस गर्नुपर्ने भयो। त्यसै गरी नम्बर अफ बी भनेको 205 जना विद्यार्थीहरूबाट एक्सलाई माइनस गर्नुपर्ने भयो। अनि यो त हाम्रो 0 छ, यसलाई लेखे पनि छ, लेखे पनि भयो नलेखे पनि भयो। अब हामीले नम्बर अफ you हामीले दिएछ। अब नम्बर अफ you के के मिलेर बनाएछ भनेर फेरि हेर्दाखेरि नम्बर अफ ओन्ली बी, मलाई लाग्छ तपाईँले हाम्रो पार्ट 1 देखि लिएर क्रमशः सबै हेर्नुभयो भनेपछि तपाईँले यस्तो क्वेसनहरूले कति पनि रोक्ने छैन। Number of only T अनि T number of T union B को बाहिर, यसलाई लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, किनकि यसको भ्यालु 0 छ। अब हाम्रो यो 300 जना विद्यार्थीहरू, यहाँ 300 जना विद्यार्थीहरू हामीले क्वेसनमा दिइराखेको छ, 300 जना विद्यार्थी यहाँ भइगए। Number of U, number of only बीलाई हामीले के गरेका छौँ, 205 जना विद्यार्थीबाट हामीले एक्स माइनस गर्नुपर्ने छ, किनकि हामीले बी इन्टरसेक्सन टीलाई चाहिँ एक्स मानेछौँ। अनि त्यसै गरी हाम्रो कति हुन्छ, यो B intersection C X, B intersection T X नै भयो। अनि ओन्ली टीलाई कति छ, 120 जना विद्यार्थीहरूबाट एक्सलाई माइनस गर्ने, किनकि एक्स हाम्रो साझा हो, यतातिर यो चाहिँ 0 नै भइगयो। अब यसलाई यो 300 जनाको यता 300 जना नै भइगयो। अब यहाँ एउटा हेर्दाखेरि के छ भने यहाँ एउटा माइनस एक्स छ, एउटा प्लस एक्स छ। यो माइनस एक्स र प्लस एक्सलाई हामीले काटौँ है। अनि 205 माइनस एक्स प्लस 120, यसलाई चाहिँ अब यता 300 जना नै हुन्छ। यो जोड्दाखेरि कति हुन्छ, 200, 200, 325 जना, 325 जना विद्यार्थीहरू 325 माइनस एक्स हुन्छ। अब हामीले यसको साइड चेन्ज गरौँ, यसको अरू केही गरेन, साइड मात्रै चेन्ज गरौँ। यो चाहिँ कस्तो हुन्छ साइड चेन्ज गर्दाखेरि है, 325 सेम हो, यताको उता मात्रै लेखेको है, 300 जना। अब यसलाई गर्दाखेरि यो सल्भ गर्दाखेरि के हुन्छ, अब 325 जना यतातिर, 325 जना विद्यार्थीहरू यतातिर भए, 300 जना विद्यार्थीहरू यतातिर भए। नम्बर अफ त्यो भने यो कति भयो, 100 भयो, 200, 325 जना विद्यार्थीहरूबाट यो 25 जना हामीले साझा, यिनीहरूलाई जो साझा हुन्छ यो चाहिँ माइनस गर्नु पर्यो। माइनस एक्स is equal to हाम्रो के हुन्छ, 300 माइनस 325 गर्दाखेरि minus x is equal to minus 25, x is equal to हाम्रो कति हुन्छ, 25 जना विद्यार्थीहरू हाम्रो साझा रहेछन्। 25 जना विद्यार्थीहरू हाम्रो साझा रहेछन्। अब हाम्रो के भन्छ, भेनचित्र प्रयोग गरी दुवै खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। हाम्रो अहिले यो निस्किसकेको छ, एक्स भनेको हाम्रो 25 जना। अब हामीले नम्बर अफ ओन्ली बी निकाल्नको लागि 25बाट 205 जो छ त्यसलाई चाहिँ 25 माइनस गरेपछि कति हुन्छ, 180 जना विद्यार्थीहरूले बास्केटबल मात्रै मन पराउने रहेछन्। त्यसै गरी टेबल टेनिस मात्रै मन पराउने विद्यार्थी सङ्ख्या निकाल्दाखेरि 120बाट 25 यो माइनस गर्दाखेरि कति हुन्छन्? 95 जना विद्यार्थीहरूले चाहिँ यो ओन्लीमा हुन्छ, यसै माइनस भइसकेपछि 95 जना विद्यार्थीहरूले चाहिँ टेबल टेनिस मात्र मन पराउने रहेछन्। अब म यसलाई मेट्छु है। हाम्रो यो चाहिँ निस्किसकेको छ यहाँ, एक्स भनेको हाम्रो 25 निस्किसकेको छ। अब भेन चित्र प्रयोग गरी दुवै खेल मन पराउने विद्यार्थी संख्या हाम्रो यो निस्किसकेको छ। एउटा मात्र खेल मन पराउने विद्यार्थी संख्या, एउटा मात्र खेल भनेको हाम्रो साझा हुनु भएन, बाहिर त हाम्रो कोही पनि छैनन्। हामीले यो एउटा मात्र विद्यार्थी संख्या मन पराउने, एउटा मात्र खेल मन पराउने विद्यार्थी संख्या भनेको नम्बर अफ ओन्ली बी अनि यसमा चाहिँ नम्बर अफ ओन्ली टीलाई जोडेपछि हाम्रो एउटा मात्र खेल मन पराउने विद्यार्थी संख्या निस्किन्छ। नम्बर अफ ओन्ली बी हाम्रो यहाँ निस्किसकेको छ। नम्बर अफ ओन्ली बी भनेको हाम्रो कति छ? आइआईको क्वेसनको लागि हाम्रो नम्बर अफ ओन्ली बी भनेको 180 जना, अनि यतातिर कति छ? नम्बर अफ ओन्ली टी भनेको 95 छ है। अनि त्यहाँदेखि त्यसै गरी अब यिनीहरूलाई जोडेपछि यो कति भयो? यो 5 भयो, यो कति भयो? 17, यतातिर 1 2, 275 जना विद्यार्थीहरू एउटा मात्र खेल मन पराउने, एउटा मात्र खेल मन पराउने विद्यार्थी संख्याहरू हाम्रो 275 जना हुन्छन्। अनि के भेन चित्र हाम्रो यही भइगयो। अनि हाम्रो एक्स भनेको दुईटै खेल मन पराउने विद्यार्थी संख्या चाहिँ यो भयो। त्यसै गरेर यो प्रश्न पनि सिद्धियो हाम्रो है। यस कक्षामा यति नै विद्यार्थी साथीहरू। अब बाँकी हिसाबहरू हामीले पार्ट 5 6 मा गर्नेछौँ। यिनी यस्ता किसिमका हिसाबहरूमा जोडिनको लागि हाम्रो क्लासहरूमा सहभागी हुनका लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है।